4 लाख बराबरको 29वटा वडामा एक वडामा 4 लाख रुपियाँको दरले हामी 29 वडामा बाँडेको थियौँ र यति बराबरको तपाईँहरूले बोरिङ गडाउनु होला र कृषि सिँचाइलाई अलिकति राम्रो सहज होस् भनेर, गरिब जनताहरूलाई पनि फाइदा होस् भनेर त्यहाँ हामीले लगानी गरेका छौँ। र यो साल त हामी राम्रै ठिक छ, एकदम सफल नै भइसकेका छौँ। अब हाम्रो वृक्षारोपण भनेको त खासै हुन्न, किनभने हाम्रो यो जङ्गलमा आफै उत्पादन भएका हुन्छ।
उत्पादन भएका
यो वर्षमा हामीले पोखरी खन्ने तयारी पनि थियो र पोखरी खनेपछि त्यसमा कमसेकम केही नभए गाईबस्तुहरू अनि पानी खाने, अनि त्यसपछि यो आगो लागेको बेलामा त्यो पानीले हाम्रो आगो निभाउने पनि काम गर्छ।
पानीका लागि
त्यहाँका साथीहरूले यहीँबाट एक चट्टा उठाएर लगेर आफ्नै ठाउँमा लगेर उपभोक्तालाई वितरण गर्दो रहेछन्। 1 क्विन्टल, 2 क्विन्टल, 10 किलो, 5 किलो जे जति आउँछ माग अनुसारको दिएको जस्तो देखियो। नोक्सान भएन। यो साल जङ्गलमा आगो लागेको छैन भनेर नै भयो।
हजुर हजुर। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको टेलिभिजन, रेडियो र सामाजिक सञ्जाल अन्तर्गत विभिन्न क्षेत्रबाट प्रसारण हुँदै आइरहेको छ। हरेक दिन हामी कार्यक्रम साझा सरोकारमा रहेर फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी वनसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। आज हामी रूपन्देहीको पश्चिमी क्षेत्रमा रहेको लुम्बिनी साझेदारी वन उपभोक्ता समूहको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ यस साझेदारी वन उपभोक्ता समूहका अध्यक्ष राजेन्द्र चौधरी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
आराम
असार पनि सकिन लाग्यो होइन?
सकिन लाग्यो।
के छ, हामीले यो आर्थिक वर्षलाई कसरी व्यवस्थापन गऱ्यौँ?
हजुर। अब यो आर्थिक वर्षमा हामीले अब भनौँ राम्रै गऱ्यौँ, किनभने अब तपाईँको हाम्रो कार्ययोजनाले ढिलो गरिदिएर अलिकति हाम्रो यो कटान मुछानमा अलि ब्याक भयो, तर पनि सम्पन्न गरियो राम्रै तरिकाले।
हजुर
अब हाम्रो घरगद्दी पनि लगभग भ्याइसकेछ गराएर त्यो हाम्रो काठहरू गुलियाहरूको सबै दाउरा चट्टादेखि लिएर तपाईँको पाइलिङसम्म का कामहरू हाम्रो सकिन लागेको छ, सकिसकेछ भनौँ। अब हिजोदेखि अब त्यहाँ नम्बरिङहरू गरिरहेछन् गुलियाहरूको, अनि भन्ने कर्मचारी हाम्रो खटिएका रहेछन् त्यहाँ।
हजुर।
अब त्यस्तै चलिरहेछ। र हाम्रो फेरि अब एउटा टारा बनाउन लागेको छौँ त्यहाँभित्र, त्यो कुकाठहरू राख्नलाई कुहिन्छ भनेर त्यो अलिकति पानी को चाप बढी हुन्छ र त्यो काठहरू सडेर जान्छ।
कुहिन्छ कि भनेर।
त्यसको लागि अलिकति व्यवस्थापन गरौँ, कस्तो हुँदो रहेछ भनेर एउटा सिकाइमा पनि हामी लागेका छौँ र भर्खर हिजो अस्तिदेखि सुरु गरेका छौँ।
हजुर। अब वनले वन विकास र सामाजिक विकासमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने छ होइन? वन विकास त पक्कै भयो, वन विकासमा कति खर्च गरियो, सामाजिक विकासमा हामीले कति खर्च गऱ्यौँ, समुदायसँग वनलाई जोड्ने काम चाहिँ कति भयो?
अब यस्तो छ, हाम्रो यो साझेदारीमा कस्तो हुन्छ भने कम्तीमा 40% जति हामीले जङ्गलमै खर्च गर्नुपर्ने अवस्था हुन्छ र अब त्यसपछिको हाम्रो अब गरिबी न्यूनीकरण र त्यसपछि गएर हाम्रो यो सामुदायिक विकासका कुराहरू भए। अब त्यो सामुदायिक विकासमा हामीले यस्तो बोरिङ सोरिङ जडान गर्ने भनेर हामीले 29 वडामा करिब 4 लाख बराबरको 29वटा वडामा एक वडामा 4 लाख रुपियाँको दरले हामी 29 वडामा बाँडेको थियौँ र यति बराबरको तपाईँहरूले बोरिङ गडाउनु होला र कृषि सिँचाइलाई अलिकति राम्रो सहज होस् भनेर, गरिब जनताहरूलाई पनि फाइदा होस् भनेर त्यहाँ हामीले लगानी गरेका छौँ। र प्लस अब हाम्रो यो वर्षमा चाहिँ मतलब प्रत्येक वर्ष पनि हाम्रो गरिब विद्यार्थीहरू छन् अनि गरिब पनि हुन्छन्, त्यसपछि अलिकति जेहेन्दार विद्यार्थीहरूको लागि हामीले छात्रवृत्ति पनि प्रत्येक वर्ष वितरण गर्दै गएका छौँ।
जे त हजुर वितरण गर्दै आउनु भएको छ।
र आज त्यसैको लागि पनि म झोलाको लागि त्यहाँ गएको थिएँ बुटवल, अनि त्यो बुटवलमा गएर त्यहाँ छाप्न लागेको छन् अहिले झोलामा।
हजुर
अब त्यो आइतबारतिर तयार हुन्छ होला।
हजुर। भनेको तपाईँको चाहिँ सामाजिक विकासमा पनि हामीले काम गरेका छौँ, वनले काम गरेका छ होइन?
हजुर हजुर।
अब वन विकासमा तपाईँको चाहिँ वन जोगाउनुदेखि लिएर वृक्षारोपण र तपाईँको चाहिँ वन सम्वर्धनका कुराहरू पनि सँगै जोडिनुपर्छ होइन? यसमा यो वर्ष तपाईँहरू कति सफल हुनुभयो?
यो साल त हामी राम्रै ठिक छ, एकदम सफल नै भइसकेका छौँ। अब हाम्रो वृक्षारोपण भनेको त खासै हुन्न, किनभने हाम्रो यो जङ्गलमा आफै उत्पादन भएका हुन्छ होइन, त्यो त्यहीबाट नै हामी पत्ता लगाउनु पर्छ।
उत्पादन भएका
यसमा हामीले त्यस्तो खासै गर्न पर्दैन। यही अलिकति हाम्रो वृक्षारोपणको फिल्ड थियो अलिकति बाँकी, त्यसमा हामीले पहिले रोपिसकेका छौँ र त्यसपछि यता पछाडिपट्टि हाम्रो अलिकति संसार पर्छ।
हजुर।
अब त्यसमा बिरुवा उत्पादन गर्दा गर्दै पनि नहुने अवस्था छ। त्यसमा अहिले यो वर्षमा हामीले पोखरी खन्ने तयारी पनि थियो र पोखरी खनेपछि त्यसमा कमसेकम केही नभए गाईबस्तुहरू अनि पानी खाने, अनि त्यसपछि यो आगो लागेको बेलामा त्यो पानीले हाम्रो आगो निभाउने पनि काम गर्छ भन्ने किसिमले त्यो सोच बनाइएको थियो र यो साल हामीले त्यो बजेट पनि विनियोजन गरेको थियौँ, हामीले छुट्याएको थियौँ।
पानीका लागि।
तर अब अर्कोतिरबाट अलिअलि पैसा पाइन्छ भन्ने कुरा थियो। अनि त्यसमा के भयो भने 20 लाख रुपियाँ दिने भन्ने कुरा गर्नुभयो त्यो पाल्पा भूमि संरक्षणले। अनि पछि मैले सोधेँ, सर त्यो पैसा कहिले पठाइदिनुहुन्छ, हामीले त 10 लाख मात्रै छुट्याएका छौँ, त्यो 30 लाख भयो भने अलिअलि काम हुन्छ भनेर भनेको थियौँ। अनि के के भयो भन्नुहुन्छ त, अब यो सालको त गयो सर बजेट पाउनुहुन्न भनेर भनिदिएँ, पाएन।
भनेको यताकोले पनि काम गरेन, उताबाट पैसा आएन।
अनि त्यो 10 लाख रुपियाँले एउटा राउन्ड लगाउँदा लगाउँदै भ्याउँछ भनेर भो छोडिदिनु भनेर गरिएन,
हजुर, भनेको हामीले चाहिँ यो वन विकासका लागि काम गरेका छौँ।
लागि काम गर्दैछौँ।
अब उपभोक्ताले सेवा पाउने कुरा, नजिकका वनसँग जोडिएका नजिकका ठाउँमा अरू वनहरू पनि छन्, उहाँहरूले सेवा प्राप्त गर्नुभएको छ होइन। हामी त 10 गजसम्म छौँ, वनले 10 गजसम्म हेर्नुपर्छ, उहाँहरूका लागि पनि हामीले काम गर्नुपर्छ।
हजुर हजुर,
गरेका छौँ कि गरेका छैन? यो वर्ष कति सफल भयो?
हामीले यो साल तपाईँको भनौँ भने यो तपाईँको 29वटा वार्ड जोड्ने बित्तिकै तपाईँले 10 गजा छोइहाल्यो होइन। त्यो 10 गजासम्म छुने बित्तिकै के भयो भने जस्तै तपाईँको विकास कामको लागि पनि त्यहाँ छोयो र त्यसपछि यो हाम्रो जुन काठ बाँडफाँड गरेर हामी प्रत्येक वडालाई बराबर भाग लगाएर चिट्ठा मार्फत जुन हामीले बाँड्छौँ नि त्यो पनि 10 गजेसम्म जान्छ। अब रह्यो कुरा त्यहाँसम्मको त जनताहरूले अब छोट पुँजी बनाउनलाई हाम्रो टेबलमा आइराखेको हुन्छ र जनता पाइरहेछन् भन्ने पनि हुन्छ होइन। त्यही भएर त्यहाँसम्म हामी पुर्याउने गरेका छौँ। तपाईँको गुलिया काठदेखि लिएर दाउरादेखि लिएर मतलब जस्तै यताका नजिकका उपभोक्तालाई हामी हेर्छौँ त्यो समान रूपले सबैलाई हामीले हेर्ने गर्छौँ,
भनेको यहाँकाले जसरी सेवा प्राप्त गरेका छन्, 10 गज क्षेत्रकाले पनि तपाईँको त्यो सेवा चाहिँ वनबाट प्राप्त गरेका छन्।
प्राप्त गरेका छन्। अब यहाँ नजिकको लागि कस्तो हो भने यहाँ अब नजिकको जस्तै यो हजुरको सामुदायिकहरू भयो होइन, यो क्षेत्रमा त सामुदायिक पनि छ नि त।
छ नै।
अनि यो सामुदायिकमा कस्तो हो भने अब यही जङ्गल हो, अनि उहाँहरूको त कस्तो हो भने दुईतिरबाट नै फाइदा हुने जस्तो हो नि त। के अरे यहाँ सामुदायिकमा पनि उपभोक्ता छन्, उताबाट नि पाउने ऊ छ, दुइटै हातमा लड्डु के। तर 10 गजासम्मको के छ भने यही एउटा आधार छ, साझेदारीले दिए पर पाउने भए, होइन भने त छैन।
नत्र भने नपाउने। अब त्यो तपाईँको पाउन त पाउने, तर त के हुन्छ भन्दाखेरि काठ किन्दै गर्दा, दाउरा किन्दै गर्दा 1000 रुपियाँ लाग्यो, लैजाँदै गर्दा 3000 खर्च हुन्छ।
त्यो त खर्च हुन्छ। यस्तो हुन्छ के जस्तै यो काठ जुन छ नि हाम्रो जुन जस्तै भनौँ न त्यहाँको दुई चारजना पब्लिकले उपभोक्ताले अब काठ हामी ल्याउने हो भनेर तिनीहरूले यसो सल्लाह गरेर आयो भने अब भनौँ न कसैले 50 फुट किन्यो, कसैले 30 फुट किन्यो गरेर अब आफ्नो साथीभाइहरू मिलेर आयो भने एउटै गाडीमा लिएर गयो भने त्यो भाडामा तपाईँ डिभाइड खर्च कम हुन्छ र एउटै भाडामा सबैको
खर्च कम हुन्छ। नत्र भने एकजनाले तपाईँको थोरै लान्छु भन्ने हो भने महँगो पर्छ,
त्यसलाई महँगो पर्छ। अब जस्तै भनौँ न 10 गजासम्मको मान्छे यहाँ दाउरा लिन आयो भने 500 रुपियाँ कुइन्टल भनौँ किन्यो होइन, अब 5 कुइन्टलभन्दा बढी पाउने होइन।
महँगो पर्छ। हजुर,
1500 के अरे 2500को दाउरा किन्यो, 5000को भाडा लाग्यो। त्यही भएर तिनीहरू पनि त्यसमा हिचकिचाउँछन् अलिअलि।
हजुर,
र यहाँका जुन दाउराको विषयमा कुरा गर्ने हो भने त्यहाँका साथीहरूले यहीँबाट एक चट्टा उठाएर लगेर आफ्नै ठाउँमा लगेर उपभोक्तालाई वितरण गर्दो रहेछन्। 1 क्विन्टल, 2 क्विन्टल, 10 किलो, 5 किलो जे जति आउँछ माग अनुसारको दिएको जस्तो देखिन्छ।
हजुर। राजेन्द्र सर, जस्तो अब यही विषयमा जस्तो मैले हुन त योभन्दा अगाडि पनि कुरा गरेको थिएँ तपाईँसँग होइन, लुम्बिनी सांस्कृतिक नगरपालिकातिर एउटा दाउरा डिपो अथवा चाहिँ होइन काठ डिपो सञ्चालन गर्न सक्ने हो भने त्यहाँका चाहिँ स्थानीयलाई सहज हुन्थ्यो, त्यो वातावरण बनाउन सकिँदैन?
हजुर, त्यो यस्तो हो सर, त्यसमा कस्तो हो भने तपाईँको वातावरण बनाउनलाई खासै ठुलो कुरो होइन, रहेको कुरा जोगाउने कुरा। अब त्यो चोरी हुन्छ त्यहाँ, अब जिम्मा लिने कसले?
त्यहाँ चोरी हुन्छ।
तपाईँको यही बोरिङको लागि भनौँ न हामीले त ल बोरिङ गाडिसकेपछि कमसेकम लुम्बिनी साझेदारीले काम गरेको हो भनेर तपाईँले एउटा शिला लेखेर त्यहाँ लुम्बिनी साझेदारी वनबाट सहयोग प्राप्त अनुदान यति यति भनेर लेखेर टाँस्नु भनिदिन्छौँ। राति टाँस्छन्, राति चोरेर लगिदिन्छन्। भनेपछि त्यस्ता चिजलाई लैजान्छन् भने त्यो काठको कसले जिम्मेवारी लिने कुरो त्यहाँ ठुलो कुरो हो कि
भनेको लडेर राख्न चाहिँ सकिन्छ, तर त्यसलाई जोगाउने कुरा चाहिँ समस्या हो होइन।
गाह्रो छ,
त्यो वनले चाहिँ गर्न नसक्ने चाहिँ होइन, गर्न सक्छ।
गर्न सक्छ तर जिम्मा लिन कोही त्यहाँ मान्छेले अथवा कसैले पनि त्यो जिम्मा लिन गाह्रो छ।
एउटा कर्मचारी त्यहीँ व्यवस्थापन गर्न सक्ने कि?
त्यो कर्मचारी राख्नलाई पनि कर्मचारीलाई पनि त्यहीँ हाई हाई गराउँछ तल, त्यस्तै त हुनु के अरे, एउटाले पायो भने अर्कोले गाली गर्न आउँछ लट्ठी लिएर, अनि के गर्ने त फेरि, मलाई उसलाई दियोस् मलाई किन दिएनस्, अब उसले नियम कानुनको कुरा अलिक बुझ्दैनन् नि त, त्यही भएर झ्याउ छ त्यहाँ।
हजुर। हजुर। अब तपाईँको लुम्बिनी साझेदारीको कुरा गर्दै गर्दा यो वर्ष तपाईँहरू भाग्यमानी है, खासै आगो लागेन, मौसमले साथ दियो होइन, सहज पनि भयो होला।
लागेन। हजुर, सहज पनि भयो। यो साल त आगो लागि भएन, यो साल अब त्यही गोठालाहरूले कतै कतै अलिअलि, धेरै त होइन, अलिअलि गर्दैन।
पानी नपर्ने बेलासम्म।
तर उतिखेर हाम्रो के छैन भने त हामीले यो साल पानी खासै प्रयोग गर्नु परेन, त्यो हाम्रो एयरब्लोर छ नि त, हो त्यसले नै उडाइदिएर एकैछिनमा नियन्त्रण गरिदिन्थे, अनि खासै त्यहाँ नोक्सान भएन।
हो, तपाईँहरूले किन्नुभयो।
यो साल जङ्गलमा आगो लागेको छैन भन्दा नै भयो।
हजुर हजुर, भनेको तपाईँको आगो लाग्न पाएन, आगो लाग्न दिएन, मौसमले साथ दियो।
हजुर हजुर, मौसमले साथ दियो।
हजुर। अनि यो तपाईँको चाहिँ अब तपाईँको चोरी तस्करीका कुराहरू पनि सँगै हुन्छन् होइन, तपाईँको सिमानासँग पनि जोडिया छ, दुई खालको सिमाना छ, पाल्पातिरबाट पनि समस्या छ, यता तपाईँको कपिलवस्तुबाट समस्या छ, यसलाई व्यवस्थापन कसरी गर्नुभयो यो वर्ष?
हजुर हजुर हजुर। छ कपिलवस्तु। यो साल यस्तो हो, हाम्रो यो चोरी नियन्त्रणको लागि सकेसम्म हामीले जस्तै मेरो यो छिमेकी साझेदारी छ नि त मायादेवी, त्यो मायादेवीसँग नै समन्वयन भइराखेको हुन्छ हाम्रो, र त्यसपछि हामीले पुलिस प्रशासनलाई पनि साथमा लिन्छौँ र त्यसपछि हामी आफू पनि सक्रिय भएर यहाँका हाम्रा कर्मचारी साथीहरूले पनि धेरै साथ दिएर यो साल भनौँ तपाईँको यो चोरी निकासीमा भनेपछि तपाईँको खास भएन छैन भन्ने नै हुन्छ।
भनेको आम जनता पनि अलिकति सचेत भयो क्या हो सायद।
फाटेफुट्टे त अलिअलि त्यसमा कस्तो भयो भने यो साल हामीले यो आगो लागेको विषयमा हामीले रेली पनि गरेको होइन, आगो नलगाइदिनुहोस् यस्तो यस्तो तपाईँको भनेर त्यस्तो पनि गरेको, अलिकति सहज भयो।
हो, एउटा र्याली चाहिँ हामीले पनि देखिरहेको थियौँ होइन, त्यसले गर्दाखेरि पनि अलिकति सचेत चाहिँ भयो, सहज पनि भयो होइन। अब सारमा भन्दै गर्दा अन्त्यमा यो वर्ष चाहिँ तपाईँहरूको लागि सफल भयो होइन, गर्न सकिने काम गर्न सकियो।
ठिक छ, सकियो। ल जुन काम गर्नुपर्ने छ त्यसमा पनि हामीले अहिले पनि कसिएकै छौँ त्यसमा गर्नलाई।
हो, डिभिजन र सब डिभिजनको कति सहयोग भयो कि अथवा अलि बढी हस्तक्षेप भयो कि भयो?
नै त्यस्तो हस्तक्षेप त हुन्न, डिभिजनले पनि हस्तक्षेप गर्दैन, सब डिभिजनले पनि गर्दैन। के को हस्तक्षेप गर्छन् र? कामै उहाँहरूले नै अगुवाई गरेर ल गराउनुहोस् भनेको त उनी त खटै हराउनु के अरे सबै बिचरा।
भनेको सहज भयो, उहाँहरूले पनि साथ दिनुभयो, सहयोग गर्नुभयो होइन, त्यो भए हुनाले काम गर्न पनि सहज भयो।
साथ छ, एकदम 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 सहयोग दिन्छ, एकदम सहज छ।
अब लगभग तपाईँको चाहिँ असारको अन्तिममा पनि छौँ, अब धेरै दिन पनि छैन, तपाईँहरू क्लोजिङमा लाग्नु भएको छ।
हजुर
यही मौकालाई मैले सँगसँगै यो आर्थिक वर्षमा कति गर्नुभयो भनेर मौका पनि छोपेँ होइन।
हजुर हजुर।
सारमा चाहिँ आर्थिक हिसाबले पनि हामीले वनलाई व्यवस्थापन गर्न सफल भयौँ।
यस्तो हो, कस्तो हो भने जस्तै अब हाम्रो यो जुन प्रत्येक वर्षको जुन हामीले खर्च गर्ने कार्यक्रम बनाउँछौँ नि, अब त्यसमा कस्तो हो भने तपाईँको कुनै कुनै उसमा अलिक टाइट भयो भनेपछि तपाईँको बढी खर्च भयो।
हो हो, भन्नेभन्दा बढी खर्च भयो।
जस्तै मर्मतका खर्चहरू, अब गाडी नै एक दुईचोटि त्यस्तो पल्ट्यो यताउता के के यस्तै यस्तैमा खर्च हुन गयो। तर अनावश्यक खर्च त खास होइन, तर पनि अब त्यस्तो गर्दा त्यो कस्तो हो भने कार्यक्रमभन्दा यति कतै अलिअलि टाइट भएर अलिकति भइरहेछ, तर त्यसमा खासै अवरोध त छैन।
हो राइट,
त्यो कस्तो हो भने तपाईँको कस्तो हुन्छ भने जुन आफू खाएर खर्च गरिन्छ त्यसमा त अलिक गाह्रो हुन्थ्यो, तर पनि त्यो जो सबैको नजरमा छ भने त उसमा त के फरक छ र, सबैले देखेका छन्, सबैले थाहा छ।
हो हो हजुर, सबैले चाहिँ अब चित्त बुझाएर बस्नु।
चित्त बुझाएर बसेका छौँ, समितिका सम्पूर्ण साथीलाई थाहा हुन्छ होइन, कर्मचारी लगायतका यस्तो यस्तो हो भनेर पनि सबैले थाहा हुन्छ कि।
अब तपाईँको चाहिँ नयाँ योजना बनाउने समयमा पनि हुनुहुन्छ होइन, अब हिजोको कुराहरूबाट सिक्दै नयाँ तरिकाले वनलाई लैजानु पर्नेछ।
हजुर पर्नेछ।
आगामी वर्षको त्यो दिमागमा केही कुराहरू आएछ, वनलाई चाहिँ म यो गर्छु होइन, अहिले त हामी यो हिसाबसम्म आयौँ, अब चाहिँ वनलाई यो गरेँ भने वन चाहिँ यो हिजोभन्दा अझ राम्रो हुन्छ।
तपाईँको यो आर्थिक वर्षमा अलिकति योजना चेन्ज गरेर अलिअलि कस्तो हो भने यो वनलाई अलिकति अझै राम्रोतिर लैजाऊँ भन्ने सोच त मनमा छ। जस्तै त्यसमा कस्तो हो भने तपाईँको यो वनलाई हामीले जस्तै यो तारबारहरूका कुराहरू भए, अब पहिला हामीले काठको तारले के अरे पोलले हामीले गर्थ्यौँ, अहिले सिमेन्टेडले गरिएछ होइन।
पोलले गर्थ्यौँ।
त्यस्तै तपाईँको अब तिन चारवटा ठाउँमा कटान भएको छ, जस्तै एउटा यता भएछ भने एउटा उता छ, एउटा यता छ, ठाउँ ठाउँमा मतलब एक ठाउँमा यो गर्न दिएन कि सरकारको नियमले एकै ठाउँमा कटान गर्न नमिलेर, त्यही भएर त्यसमा अब छुट्टै छुट्टै छ।
छुट्टै कुप कुप छुट्याएर।
त्यो छुट्टै छुट्टै प्लटलाई छुट्टै छुट्टै किसिमले त्यसलाई बारेर त्यसलाई अलिकति राम्रो गराएर पनि राख्ने योजना एउटा छ। र त्यसपछि फेरि गएर हाम्रो यो सालको यसलाई पोखरीलाई
व्यवस्थापन
गरौँ भनेर एउटा सोच त्यो बनाइएको छ। र फेरि यो विकास कामको लागि त्यसमा अलिकति हामीले केही केही कुरा अहिले सोचिरहेछौँ, तर त्यो आउने समयसम्म कस्तो होला भन्ने त्यो थाहा छैन।
भनेको तपाईँको छलफलमा त्यो आउने तयारी चाहिँ छ।
तयारी छ।
हुन्छ, राजेन्द्र सरलाई महत्त्वपूर्ण समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको पश्चिमी क्षेत्रमा रहेको लुम्बिनी साझेदारी वन उपभोक्ता समूहको विषयमा कुराकानी गऱ्यौँ। यो आर्थिक वर्षको अन्त्य हुँदै गर्दा यो साझेदारी वन उपभोक्ता समूहले वन विकास र सामाजिक विकासमा कसरी भूमिका निर्वाह गर्यो, 10 गजा क्षेत्रसम्मका उपभोक्ताहरूले यो वनबाट कसरी सेवा प्राप्त गरे, आगामी वर्षको योजना के छ, आगामी आर्थिक वर्षको योजना के छ, यसको तयारी के के हुँदैछ, यही विषयमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो यस वनका अध्यक्ष राजेन्द्र चौधरी। उहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने र सुन्ने सम्पूर्णलाई धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जेसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।